एक्सेल चलाउन जानेर पनि तपाईले एक्सेलका विभिन्न ट्रिकहरु जान्नुहुन्न भने तपाईको एक्सेल सिकाइ अधुरै रहन पुग्छ। एक्सेलमा यस्ता धेरै ट्रिकहरु छन् जुन ट्रिकहरु एक्सेलमा काम गर्दै जाँदा तपाईलाई जतिखेर पनि चाहिन सक्छन्। एक्सेलका ट्रिकहरु जान्नाले नै तपाई एक्सेलमा एक्सपर्ट बन्न सक्नुहुनेछ र अरूका दाँजोमा आफूलाई अब्बल साबित गर्न पनि सक्नुहुनेछ। एक्सेलका 6वटा ट्रिकहरु समेटेर मैले यसअघि नै एउटा भिडियो बनाएको थिएँ जुन भिडियो धेरैजनाले मन पराउनु भएको थियो। त्यसकारण आजको यो भिडियोमा मैले एक्सेलका टप 5 ट्रिकहरु लिएर आएको छु। यस्तै भिडियोहरु बनाउने हौसला प्रदान गर्नको लागि यो भिडियोलाई पुरा हेरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईले अझसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन पनि गर्नुहोला भन्दै आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ देख्न सक्नुहुनेछ मसँग एउटा मार्क लेजर रहेको छ। यो मार्क लेजरमा प्रत्येक विषयमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कहरू चाहिँ यहाँनिर राखिएको छ। प्रत्येक विषयको पूर्णाङ्क 100 छ र यसको थ्योरी र प्र्याक्टिकल गरेर 75 र 25 मा यहाँनिर अङ्कहरू बाँडेर राखिएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यहाँनिर 75 भन्दा तलका अङ्कहरू राख्नुपर्ने छ भने यहाँनिर 25 भन्दा तलका अङ्कहरू राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ झुक्किएर जस्तो यहाँनिर 75 भन्दा तलको अङ्क राख्नुपर्ने ठाउँमा तपाईँले चाहिँ यहाँनिर मानौँ 90 राखिदिनु होला। 90 राखिदिनु भयो भने यो जुन क्यालकुलेसन छ यो क्यालकुलेसन चाहिँ यहाँनिर गलत हुन जान्छ र तपाईँको नतिजामै ठुलो चाहिँ अन्तर हुन सक्छ। तपाईँले धेरै ठाउँमा चाहिँ त्यस्ता खालका मिस्टेकहरू गर्नुभयो भने तपाईँको रिजल्ट सिट चाहिँ बिग्रिन पुग्छ। अब यस्तो अवस्थामा तपाईँले यस्ता खालका गल्तीहरू नहुन् भन्नको लागि एक्सेलमा एउटा ट्रिक चाहिँ अपनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले पहिला चाहिँ कुन सेलको लागि तपाईँले त्यो नियम लगाउन चाहनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले पहिला सेलेक्ट गर्नुहोला। जस्तो म चाहिँ यहाँनिर 75 भन्दा तलका अङ्कहरू मात्रै प्रविष्टि गर्न चाहन्छु, 75 भन्दा माथिका अङ्कहरू चाहिँ म प्रविष्टि हुन दिँदिनँ। त्यसको लागि चाहिँ यो यसलाई सेलेक्ट गरिसकेपछि तपाईँ डाटा ट्याबमा जानुहोला। डाटा ट्याबमा गइसकेपछि यहाँनिर चाहिँ डाटा भ्यालिडेसन भन्ने चाहिँ रहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा तीनवटा अप्सनहरू छन्, त्यो मध्येको पहिलो अप्सन डाटा भ्यालिडेसनलाई नै तपाईँले चुज गर्नुहोला। चुज गरिसकेपछि यहाँनिर यो एउटा बक्स आएको छ। यो बक्समा अहिले चाहिँ एनी भ्यालु चाहिँ सेलेक्ट भइरहेको छ। तपाईँले यसमा क्लिक गरेर यहाँनिरबाट होल नम्बरलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। होल नम्बर क्लिक गरेपछि यहाँनिर डाटा लेखेको छ, यसमा तपाईँले चाहिँ बिट्विन, यहाँ धेरै अप्सनहरू छन्, त्यो मध्येको बिट्विनलाई चाहिँ तपाईँले यहाँनिरबाट लिनुहोला। यहाँनिर चाहिँ तपाईँले मिनिमम अङ्क कतिभन्दा तल चाहिँ राख्न चाहनुहुन्न, टाइप गर्न चाहनुहुन्न, त्यो चाहिँ अङ्क तपाईँले राख्न चाहनुहुन्छ जस्तो सक्नुहुन्छ। जस्तो चाहिँ म यहाँनिर 0 राख्छु, मिनिमम चाहिँ मैले 0 राख्छु, म्याक्सिमम चाहिँ 75, 75 भन्दा माथिको अङ्क चाहिँ त्यहाँनिर टाइप नहोस्। म चाहिँ यहाँनिर 75 राखेको छु। 75 राखेपछि इनकेस कसैले चाहिँ 75 भन्दा माथिको अङ्क राख्यो भने तपाईँले चाहिँ म्यासेज सो गराउन पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँ चाहिँ यहाँनिर इरोर अलर्ट भन्ने चाहिँ यहाँनिर यो रहेको छ, यो इरोर अलर्टमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर चाहिँ टाइटलमा त्यो म्यासेजको टाइटल तपाईँले के दिन चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। जस्तो मैले चाहिँ यहाँनिर गलत भनेर लेखिदिन्छु। अब यहाँनिर चाहिँ तपाईँले म्यासेज चाहिँ के दिन चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। यहाँनिर यो पूर्णाङ्कभन्दा माथिको नम्बर नराख्नुहोस् भनेर मैले यहाँनिर लेखेको छु। यति लेखेपछि मैले चाहिँ कसैले चाहिँ मानौँ यहाँनिर 75 भन्दा माथिको अङ्क चाहिँ टाइप गर्न खोज्यो भने उसले चाहिँ म्यासेज के देख्छ भन्दाखेरि यहाँनिर चाहिँ पूर्णाङ्कभन्दा माथिको नम्बर नराख्नुहोस् भन्ने चाहिँ म्यासेज चाहिँ यहाँनिर देख्न सक्दछ। म यसलाई चाहिँ ओके गर्छु। ओके गरिसकेपछि अब देख्न सक्नुहुनेछ यहाँनिर मैले चाहिँ मानौँ 74 नम्बर राखेँ भने यो यहाँनिर प्रविष्टि भएको छ। अब मानौँ मैले चाहिँ यहाँनिर 75 पनि यहाँनिर प्रविष्टि हुन्छ, 75 पनि प्रविष्टि भएको छ। अब मैले चाहिँ यहाँनिर 76 राख्न खोजेँ भने यहाँनिर देख्न सक्नुहुनेछ गलत भन्ने म्यासेज आएको छ, पूर्णाङ्कभन्दा माथिको नम्बर नराख्नुहोस् भन्ने चाहिँ यो जुन म्यासेज छ यो म्यासेज चाहिँ यहाँनिर सो भइरहेको छ। अब यो चाहिँ यो हाम्रो जुन नियम छ यो नियम चाहिँ यो सेलमा मात्रै लागू भइरहेको छ। अब तपाईँले यो सेलमा लागू भएको नियम सबैमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँबाट कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँ चाहिँ अब इङ्ग्लिसकोमा आउनुहोला। इङ्ग्लिसको यो टिएचलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर पेस्टमा आउनुहोला। पेस्टमा आइसकेपछि यहाँनिर पेस्ट स्पेसल भन्ने चाहिँ यहाँनिर अप्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँबाट अहिले अलमा टिक लगाइरहेको छ, तपाईँले चाहिँ भ्यालिडेसनमा टिक लगाउनु होला र यहाँबाट तपाईँले ओके गर्नुहोला। अब त्यो नियम यहाँ पनि लागू भइसकेको छ। मैले चाहिँ यहाँनिर 76 राखिदिएँ भने अब देख्न सक्नुहुनेछ यहाँनिर यसमा पनि त्यही कुराहरू चाहिँ आएको छ। यहाँ देख्न सक्नुहुनेछ जस्तो मैले चाहिँ यो मार्क लेजर जुन छ यो चाहिँ मैले तल तल लगाएँ भने माथि देख्न सक्नुहुनेछ यसको हेडिङ चाहिँ यहाँनिर पुरिएको छ। अब मैले यसलाई यतापट्टि हेर्न पर्यो र मैले यतापट्टि सारेँ भने देख्न सक्नुहुनेछ यहाँनिर विद्यार्थीको नाम चाहिँ छेकिएको छ। अब यस्तो अवस्थामा तपाईँले यो समस्याको समाधान गर्नको लागि एउटा ट्रिक चाहिँ अपनाउन सक्नुहुनेछ। यो ट्रिकको लागि तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि यो जुन विद्यार्थीको नाम लेखेको कोलुम छ यो कोलुम र यतापट्टिको जुन हेडिङ लेखेको रो छ यो रोको ठ्याक्क कर्नरमा पर्ने गरेर तपाईँले यो सेललाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला, यहाँदेखि तल र यहाँदेखि यतापट्टि यो तरिकाले यो ठ्याक्क कुनामा चाहिँ यो सेललाई चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँ यहाँनिर भ्यू ट्याब देख्न सक्नुहुनेछ। यो भ्यू ट्याबको यहाँनिर चाहिँ फ्रिज पेन्स लेखेको चाहिँ एउटा अप्सन रहेको छ। यसलाई तपाईँले क्लिक गर्नुभयो भने यहाँ तीनवटा अप्सनहरू देखिन्छन्। अब तपाईँले चाहिँ यहाँनिर फ्रिज पेन्समा तपाईँले क्लिक गरिदिनु भयो भने अब तपाईँको त्यो समस्या चाहिँ समाधान भयो। अब तपाईँले तल तल जति लगे पनि यो हेडिङ चाहिँ यहाँबाट पुरिँदैन। अब तपाईँले यसरी यसलाई चाहिँ बायाँतिर यतातिर लाग्नुभयो भने पनि यो जुन विद्यार्थीको नाम छ विद्यार्थीको नाम चाहिँ यहाँनिर पुरिँदैन र तपाईँको डाटाहरू जतिसुकै हुन सकुन् यहाँनिर जुन विद्यार्थीको नाम लेखिएको छ यो विद्यार्थीको नाम लेखिएको भाग चाहिँ पुरिँदैन र यो हेडिङ पनि पुरिँदैन। तपाईसँग धेरै डाटाहरू भएको अवस्थामा तपाईँले यो अप्सनको यो ट्रिकको चाहिँ उपयोग गर्न सक्नुहुनेछ र तपाईँलाई यो चाहिएन भने फेरि तपाईँ चाहिँ यहाँनिर फ्रिज पेन्समा जानु र यहाँबाट चाहिँ अनफ्रिज पेन गरिदिनुहोस्, यो चाहिँ पहिलेको अवस्थामा फर्किन्छ। यहाँ चाहिँ धेरै डाटाहरू रहेको छ, डाटाहरू एकदमै धेरै छन्, धेरै डाटाहरू भएको टेबल चाहिँ यहाँनिर रहेको छ। अब मलाई चाहिँ मानौँ यहाँनिर केही गर्नको लागि मैले सेलेक्ट गर्न पर्यो यो टेबल पुरैलाई भनेदेखि मलाई यो सेलेक्ट गर्नलाई मात्रै एकछिन टाइम लाग्छ। पटक पटक सेलेक्ट गरिराख्न पर्यो भने यसले चाहिँ निकै झन्झट पनि गराउने गर्दछ र सेलेक्ट गर्ने बेलामा चाहिँ अलिकति यताउता लागेर चाहिँ हामीले सेलेक्ट गर्न खोजेको एरिया चाहिँ सेलेक्ट नहुन पनि सक्छ। अब यस्तो अवस्थामा एक क्लिकमा नै तपाईँले यो टेबललाई सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँनिर चाहिँ कर्सर राख्नुहोला, टेबलको भित्रपट्टि अथवा सुरुमा जताततै राख्न सक्नुहुनेछ। एक ठाउँमा चाहिँ यहाँनिर सेलमा क्लिक गर्नुहोला टेबलभित्र र किबोर्डबाट तपाईँले कन्ट्रोल प्लस ए दबाउनुहोस्। कन्ट्रोलको साथमा ए दबाउनु भयो भने देख्न सक्नुहुनेछ यहाँ टेबल मात्रै सेलेक्ट भएको छ, अरू कुराहरू यहाँनिर केही पनि सेलेक्ट भएका छैनन् र यसरी तपाईँले यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ। र अर्को कुरा मानौँ तपाईँलाई टेबलको यो हेडर चाहिँ सेलेक्ट गर्नु छैन, यहाँ विद्यार्थीको जुन डाटा एन्ट्री गरिएको छ विद्यार्थीको डाटा एन्ट्री गरिएको भागलाई मात्रै सेलेक्ट गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि कन्ट्रोल र सिफ्ट दबाउनु होला, कन्ट्रोलको साथमा सिफ्ट दबाउनुहोस् र चाहिँ जुन राइट एरो हुन्छ किबोर्डमा दायाँतिर लाने एरो, त्यो एरोलाई चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यतातिरसम्म यहाँनिरसम्म सेलेक्ट भएको छ। अब तपाईँले डाउन एरो किबोर्डबाट control shift plus down arrow दबाइदिनु भयो भने देख्न सक्नुहुनेछ यहाँबाट तलका सबै कुराहरू चाहिँ सेलेक्ट भएका छन्, हेडिङ मात्रै सेलेक्ट भएको छैन। र अब अर्को कुरा तपाईँले यो नेपाली विषयको चाहिँ जुन यो सेलहरू छन् यी सेलहरू मात्रै, यी तीनवटा सेलहरू छन्, तीनवटा कोलुमहरू छन् नेपाली विषय अन्तर्गत, यी तीनवटा कोलुमलाई मात्रै तपाईँले चाहिँ सेलेक्ट गर्न चाहनुहुन्छ भने पहिला यी तीनवटा कोलुमलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईँले तलसम्म सेलेक्ट गर्नको लागि कन्ट्रोलको साथमा सिफ्ट दबाइराख्नुहोस् र चाहिँ डाउन एरो तलपट्टि लाने एरो जुन किबोर्डमा हुन्छ त्यो दबाइदिनुहोस्। अब देख्न सक्नुहुनेछ तलसम्म नै सेलेक्ट भइराखेको छ। तपाईँको यो तीनवटा नेपाली विषयको सेल मात्रै यहाँनिर सेलेक्ट भइराखेको छ, अरू कुराहरू चाहिँ सेलेक्ट भएका छैनन्। अब यसरी तपाईँले जति एरिया चाहनुहुन्छ त्यति एरियालाई चाहिँ सेलेक्ट गर्नुहोस्, कन्ट्रोल र सिफ्ट दबाइराख्नुहोस् र डाउन एरोलाई चाहिँ दबाइदिनुहोस्। तपाईँले त्यति मात्रै सेल तपाईँको तलसम्म सेलेक्ट हुन्छ। यसरी चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईँलाई मानौँ यहाँदेखि तल मात्रै सेलेक्ट गर्नु छ भने पनि त्यो पनि गर्न सक्नुहुनेछ। जस्तो कन्ट्रोलको साथमा सिफ्ट दबाउनुहोस् र डाउन एरो दबाइदिनुहोस्, त्यहाँदेखि तलको मात्रै सेलेक्ट भयो, जहाँबाट तपाईँले सेलेक्ट गर्न सुरु गर्नुभएको थियो त्यहाँबाट तलको मात्रै सेलेक्ट भयो। यसरी तपाईँले चाहिँ कुनै पनि भागहरू सेलेक्ट गर्न सक्नुहुनेछ। अब यतापट्टि यस्तै गरेर रोलाई पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो यी विद्यार्थीहरूको रो चाहिँ तपाईँले यतासम्मै सेलेक्ट गर्न चाहनुहुन्छ भने यहाँ पहिला सेलेक्ट गर्नुहोस्, कन्ट्रोलको साथमा सिफ्ट दबाउनुहोस् र राइट एरो दबाइदिनुहोस्, यतातिरका रोहरू चाहिँ यहाँसम्म सेलेक्ट भयो।
यहाँ जुन विद्यार्थीहरूको प्राप्ताङ्क राखिएको छ यो प्रत्येक विषयको प्राप्ताङ्क चाहिँ म विषयको तलपट्टि जोड्न चाहन्छु। त्यस कारणले गर्दा म यो तालिकाको तलपट्टि जान्छु। यी सबै अङ्कहरूलाई चाहिँ मैले यहाँनिर एकैपटक जोड्न चाहन्छु। यो ठाउँमा यहाँनिर चाहिँ म जोड्न चाहन्छु। अब तपाईँले समको फर्मुला लगाएर चाहिँ अब यहाँ सेलेक्ट गर्दै जानुभयो भने एकदमै झन्झटिलो हुनसक्छ। त्यसको लागि तपाईँले एकदमै सर्टकट कि एक क्लिकमा तपाईँले यी सबैलाई जोड्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले कुन कुन सेलहरूलाई तलपट्टि जोड्न चाहनुहुन्छ त्यो सेललाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। जस्तो मैले 8वटा विषयको जुन सेल छ तलपट्टिको यी सबैलाई चाहिँ मैले यसरी सेलेक्ट गरेको छु। सेलेक्ट गरिसकेपछि अब तपाईँले अल्ट दबाउनुहोस्। अल्टको साथमा तपाईँले बराबर दबाइदिनुहोस्। अल्टको साथमा बराबर दबाउँदा बित्तिकै यहाँ देख्न सक्नुहुनेछ सबैको जुन टोटल छ यी सबै सेलको टोटल चाहिँ यहाँनिर आइसकेको छ। माथिपट्टिका जति पनि छन् ती सबैको टोटल चाहिँ यहाँनिर आइसकेको छ। यहाँनिर जुन प्रत्येक विषयको टोटल अङ्क छ यो टोटल अङ्कलाई मैले अर्को सिटमा यहाँनिर यसरी विषयका नाम लेखेको छु र यहाँनिर प्रत्येक विषयको टोटललाई चाहिँ मैले यहाँनिर राख्न चाहन्छु। अब यहाँनिर जुन नेपाली विषयको टोटल अङ्क छ यसलाई मैले सिलेक्ट गरेर यसलाई मैले कपी गरेँ र यतातिर यो सिटमा आएर यहाँनिर लिएर गएर मैले यसलाई चाहिँ पेस्ट गरेँ भने यहाँनिर पेस्ट त भएको छ, तर यहाँनिर कुरो चाहिँ के हुन्छ भन्दा जस्तो यहाँनिर जस्तो नेपाली विषयको यहाँनिर 7571 छ अहिले, मानौँ यहाँनिर अङ्क बढ्यो 10को ठाउँमा 20 भयो र यहाँनिर 71को ठाउँमा 81 भयो, 75 81 भयो भने अब यहाँनिर मैले अघि पेस्ट गरेकोमा हेर्न सक्नुहुनेछ 75 71 मात्रै छ। जुन चाहिँ यहाँनिर पछि थपिएको छ त्यो थपिएको अङ्क चाहिँ यहाँनिर आएको छैन। यो चाहिँ समस्या यहाँनिर रहन सक्छ। म चाहन्छु कि उता चेन्ज हुँदा बित्तिकै यहाँ पनि चेन्ज होस्। यसको लागि एउटा सामान्य ट्रिक रहेको छ। त्यसको लागि तपाईँले के गर्नुहोला भन्दाखेरि पहिला तपाईँले त्यो भ्यालु कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँ चाहिँ सेलमा सेलेक्ट गर्नुहोला। जस्तो मैले नेपालीको टोटलमा यहाँनिर राखेको छु र यसमा तपाईँले बराबर लगाउनु होला, अरू केही पनि गर्न पर्दैन। अब तपाईँ चाहिँ त्यो जुन मार्क भएको सिट छ त्यसमा आउनुहोस् र यो टोटल अङ्क जुन छ टोटल अङ्कलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अब क्लिक गरेपछि यहाँ फर्मुला बारमा देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ यहाँनिर यो फर्मुला चाहिँ यहाँनिर देखाउँछ। अब तपाईँले अरू केही पनि गर्न पर्दैन, किबोर्डबाट इन्टर दबाइदिनु भयो भने देख्न सक्नुहुनेछ 75 81 यहाँनिर आइसकेको छ। अब यहाँनिर मानौँ अब यो 10 अन्तिमको 10 जुन छ यसमा चाहिँ मैले फेरि 10 बढाएर 20 गराइदिएँ यसमा पनि भने यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ 75 91 भएको छ। अब यहाँनिर हामीले अघि ल्याएकोमा हेर्न सक्नुहुनेछ यसमा पनि 75 91 यसमा पनि अपडेट भइसकेको छ। अब आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै रोचक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियो मन परेमा लाइक गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।